नेपाली कंग्रेसका भूतपूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतको फैसलालाई चुनौती दिँदै आफ्नै नेतृत्वमा नयाँ संगठन बनाएर अगाडि बढ्ने गृहकार्य जारी राखेका छन्। निर्वाचन आयोगले दिएको फैसलालाई नै यथावत स्वीकार गर्दै सर्वोच्च अदालतले विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा चुनेको कार्य समितिलाई मान्यता दिएको थियो। पूर्णबहादुर खड्काले भने यी संवैधानिक अङ्गहरूका निर्णयहरू आफूलाई मान्य नभएको स्पष्ट सन्देश दिने गरी समानान्तर सक्रियता अघि बढाएका छन्। मंगलबार पनि उनले यस्तै भेला गरे र त्यो भेलामा आइतबार शेखर कोइरालाको भेलामा सहभागी कतिपय नेताहरूको समेत सहभागिता रहेको देखियो। यसरी हेर्दा कोइराला र खड्काको असन्तुष्टिको दुईवटा भङ्गालो एउटै दोभानमा मिसिएर अगाडि बढ्ने त होइन भन्ने संकेत देखिन्छ। नेपाली कंग्रेसभित्र हाल देखिएको यो छटपटी केवल एउटा गुटगत भेला मात्र होइन, यो नेपाली राजनीतिकै एउटा विशिष्ट र जटिल संक्रमणकालीन अवस्थाको प्रतिबिम्ब हो। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्व स्थापित हुनु तर भूतपूर्व संस्थापन पक्ष देउवा खड्का समूह र शेखर कोइराला समूहले अझै पनि आफ्नो अस्तित्व र सान्दर्भिकता खोज्नुका पछाडि केही गहिरा राजनीतिक र मनोवैज्ञानिक कारणहरू छन्। पूर्णबहादुर खड्का र शेखर कोइरालाको वर्तमान सक्रियता र असन्तुष्टिलाई हेर्दा आगामी नियमित महाधिवेशनमा सहकार्यको गृहकार्य जस्तो देखिन्छ। विगतमा शेरबहादुर देउवाको संस्थापन र शेखर कोइरालाको इतर समूहबीच शक्तिको बाँडफाँड हुँदै आएको थियो। गगन थापाको उदय र विशेष महाधिवेशनले यो परम्परागत शक्ति सन्तुलनलाई भत्काइदिएको छ। पूर्णबहादुर खड्का देउवा समूहका मुख्य रणनीतिकार हुन्। पार्टीको लगाम नयाँ पुस्ताका हातमा जाँदा आफ्नो राजनीतिक भविष्य र प्रभाव खुम्चिने डरले उनलाई पुनरावेदन र सेटिङ जस्ता शब्दहरू प्रयोग गर्न बाध्य पारेको देखिन्छ। उनी नयाँ नेतृत्व स्वीकारेर पार्टीको मूल प्रवाहमा पौडिन तयार छैनन्, बरु असन्तुष्टिको सारङ्गी रेटेरै बस्न चाहन्छन् भन्ने पनि कतिपयलाई लाग्न थालेको छ। बुझि नसक्नु छ शेखर कोइरालाको अन्यल। त्यसबेला कोइराला आफूलाई देउवाको स्वाभाविक उत्तराधिकारी ठान्थे, तर अन्तिम समयमा विशेष महाधिवेशनको गाडी छुटाएका कोइराला न नयाँ टिमको नेता बन्न सके, न त देउवाको उत्तराधिकारी नै रहन पाए। गगन थापाको नेतृत्वले उनलाई सिनियर त मानिदियो, तर निर्णायक शक्तिबाट टाढै राखिदियो। विशेष महाधिवेशनपछिका कतिपय विशेष समयमा पनि शेखर कोइरालाको खोजी नभएको होइन, तर खोजिएका बेला उनी भेटिएनन्। खोजिएका बेला नभेटिएका कोइराला समकालीन राजनीतिमा आफ्नो अस्तित्व रक्षाको चुनौती सामना गरिरहेका देखिन्छन्। यता पूर्णबहादुर खड्काले उठाएको सेटिङ र सर्वोच्चको व्याख्यामा चित्त नबुझेको कुराले के संकेत गर्छ भने उनीहरू अझै पनि कानुनी छिद्र खोजेर पुरानै अवस्था बिउताउन चाहन्छन्। उनीहरूको यो प्रयास र राजतन्त्र पुनर्स्थापनाको चाहना कताकता मिल्दोजुल्दो रहर जस्तो देखिन्छ। खड्काको भनाइमा रासपाको 2/3 आउनुमा विशेष महाधिवेशनलाई दोष दिनु एक प्रकारको पराजित मानसिकता हो। यसले उनीहरू अझै पनि जनताको बदलिन्दो चाहनाभन्दा पार्टीभित्रको प्राविधिक वैधानिकतामा अल्झिएका छन् भन्ने देखाउँछ। गगन थापाले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेका छन्। खड्का र कोइरालाका यी भेलाहरू वास्तवमा आफ्ना रहेबचेका कार्यकर्ताहरूलाई निराश नहुन दिइएको सन्देश हो। सर्वोच्चको फैसलापछि उनीहरूमा हताशा बढ्नु अन्यथा पनि होइन। त्यसैले यी भेलाहरू नयाँ नेतृत्वलाई काम गर्न अप्ठ्यारो पार्ने र दबाव सिर्जना गर्ने रणनीति हो। भोलि हुने नियमित महाधिवेशनमा आफ्नो गुटको बार्गेनिङ पावर सुरक्षित राख्ने प्रयास पनि हो। खड्काले आधा कंग्रेस बाहिर आधा भित्र भन्नुको अर्थ उनीहरूले नयाँ नेतृत्वलाई पूर्ण रूपमा स्वीकार गरिसकेका छैनन् भन्ने हो। 60 दिनको पुनरावेदन म्यादको कुरा गरेर उनले आफ्ना समर्थकलाई अझै आश देखाउन खोजेका छन्। यो एक प्रकारको राजनीतिक रक्षात्मक रणनीति हो। नेपाली कंग्रेसमा अहिले पुरानो भत्किएको तर नयाँले पूर्ण आकार नलिसकेको अवस्था छ। पूर्णबहादुर खड्काको अभिव्यक्तिमा इतिहास खरानी पारिएको पीडा देखिन्छ भने शेखर कोइरालाको परामर्शमा नेतृत्वको भोक देखिन्छ। यसलाई संक्षेपमा भन्नुपर्दा यो छटपटी नयाँ नेतृत्वप्रतिको अविश्वास भन्दा पनि आफ्नो गुम्दै गरेको विरासत जोगाउने अन्तिम कसरत हो। यदि नयाँ नेतृत्वले यी असन्तुष्टिहरूलाई व्यवस्थापन गर्न सकेनन् भने कंग्रेसभित्रको यो आन्तरिक कलहले आगामी चुनावमा झन ठूलो असर पार्ने निश्चित छ। गगन थापाका लागि यो काँचको जुत्ता लगाएर हिँड्नु जस्तै चुनौतीपूर्ण अवस्था हो। एकातिर उनलाई आम जनता र युवा पुस्ताको परिवर्तनको तीव्र दबाव छ, अर्कोतिर पार्टीभित्रका पुराना खम्बाहरूको अस्तित्वको लडाईँ। वास्तवमा नेपाली कंग्रेसमा अहिले देखिएको समस्या विचारको होइन, विरासतको व्यवस्थापनको हो। पूर्णबहादुर खड्का र शेरबहादुर देउवाहरूले दशकौंसम्म पार्टीको स्टियरिङ सम्हाले। अहिले गगन थापाले स्टियरिङ त हातमा लिए, तर गाडीका इन्जिन र पाइङ्ग्राहरू अझै पनि पुराना नेताहरूसँगै टाँसिएका छन्।
गगनले यी पुराना हस्तीहरूलाई रिटायर्ड लाइफको सम्मानजनक बाटो दिन सकेनन् भने उनीहरूले बाटोमा खाल्डा खनिरहने पक्का छ। अहिलेको अवस्थामा कंग्रेस विभाजन हुने सम्भावना न्यून छ, किनभने विभाजित भएर जाने ठाउँ र शक्ति कसैसँग पनि छैन। बरु खतरा आन्तरिक विसर्जनको छ। यदि खड्का र कोइराला समूहले यसरी नै असन्तुष्टि पोखिरहे र गगनले उनीहरूलाई पेलेरै जाने नीति लिए भने कार्यकर्ताहरूमा अन्यल बढ्नेछ। यसको सीधा फाइदा रासपा वा अन्य उदीयमान शक्तिले लिनेछन्, जुन खड्काले आफ्नो समीक्षामा संकेत पनि गरिसकेका छन्। यतिबेला गगन थापासँग दुईवटा विकल्प छन्। विकल्प 1, कडा कदम चालेर विधान र महाधिवेशनको म्यान्डेट भन्दै पुरानालाई पूर्णतः किनारा लगाउने। यसले पार्टीभित्र विद्रोह निम्त्याउन सक्छ। दोस्रो विकल्प हो समन्वय, जसले असन्तुष्ट पुराना नेताहरूलाई परामर्शदाता वा सम्मानित अभिभावकको भूमिकामा सीमित गरेर कार्यकारी अधिकार आफूमा राख्ने। खड्काले 60 दिनभित्र पुनरावेदन जाने जुन कुरा गरेका छन्, त्यो वास्तवमा अदालत जाने तयारी भन्दा गगन थापालाई तिमी अझै पूर्ण वैधानिक छैनौ भनेर मानसिक दबाब दिने अस्त्र मात्र हो। यो गगनको काम गर्ने गतिलाई धीमो बनाउने एउटा ब्रेक हो। गगन थापाका लागि यी पुराना नेताहरू निल्नु न ओकल्नुको अवस्थामा छन्। थापाले उनीहरूलाई समेट्ने नाममा सम्झौता गरे भने उनी आफ्नो एजेन्डामा असफल हुनेछन् र यदि वास्ता नगरेर अघि बढे भने पार्टीभित्रको सङ्गठनभित्रै असहयोग आन्दोलन सुरु हुनेछ। कंग्रेस विभाजन नै त नहोला, तर एउटै म्यानमा दुईवटा तरवार अटाउन खोज्दा म्यान नै फाट्ने डर भने पक्का छ। गगनले अब सेलिब्रेटी नेताबाट माथि उठेर कुशल सङ्गठकको रूपमा यी पुराना बाघहरूलाई खोरमा थुन्ने कि जङ्गलतिर धपाउने, त्यो नै उनको राजनीतिक भविष्यको अग्नि परीक्षा हुनेछ।